अब आज कित्ता एकीकरणको बारेमा चाहिँ अलिकति बुझौँ है त। भनेको चाहिँ कित्ता एकिकरण गर्ने अथवा तपाईँको सँगै रहेका दुईटा साना साना कित्ताहरू छन्, यस्तो साना साना टुक्रा कित्ताहरू रहेछन्, तीन कित्ता मिलेर चाहिँ तपाईँको एउटा सिँगै एउटा कित्ता बनेको रहेछ, यसरी तिन चार कित्ता मिलेर भने यो सबैलाई तपाईँले चाहिँ एउटै बनाउन चाहनुभयो भने, सबैले एउटै बनाउन चाहनुभयो भने कसरी गर्ने, त्यसको प्रक्रिया के हुन्छ होला त? कति नम्बरमा चाहिँ कित्ता एकीकरणको बारेमा चाहिँ 61मा कित्ता एकिकरण भनेर है त। ल, दफा 61मा के छ त? कित्ता एकिकरण भनेर छ हैन, करण भनेर छ। ल, एक आपसमा जोडिएका दुई वा दुई भन्दा बढी, दुई वा दुई भन्दा बढी एक आपसमा जोडिएका दुई वा दुई भन्दा बढी कित्ताहरू एकीकृत गरी एउटै कित्ता कायम गर्ने कार्यलाई के भनिन्छ त? के भनिन्छ होला? कित्ता एकिकरण भनिन्छ भन्नु पर्यो। पहिले सबैभन्दा पहिला चाहिँ भनिन्छ भन्नु पर्यो। कित्ता एकिकरण भनेको के हो भन्दाखेरि चाहिँ सँगै जोडिएका कित्ताहरूलाई के गर्ने त? एउटै कित्ता कायम गर्ने। त्यसको लागि के हुनुपर्छ भन्दाखेरि चाहिँ के हुनुपर्छ अरे? अघि भर्खर मैले भनेको कित्ता एकिकरण हुनको लागि चाहिँ के हुनुपर्छ अरे? के के हुनुपर्छ भने मैले कित्ता एकिकरण गर्नको लागि के के चाहिँ समानता हुनुपर्छ अरे? हक, भोग र किसिममा के हुनुपर्छ? किसिम वा विरहमा। भनेको चाहिँ एकीकरणको लागि कित्ताहरूको हक, भोग र किसिम, वा यसलाई के पनि भन्छ? विरह पनि भन्नु पर्यो हैन, विरह एउटै हुनु पर्दछ। ल, अब यतिमा गएँ। अब यस पछाडि तपाईँले प्रक्रियाको कुरा, प्रक्रिया चाहिँ यो चाहिँ जस्ट जनरल परिभाषा भयो। प्रक्रिया के हुन्छ होला त? अब प्रक्रियाको लागि के के गर्नु पर्यो त? सबैभन्दा पहिला के गर्नु पर्यो त? कार्यालयमा के दिनु पर्यो त? निवेदन दिनु पर्यो। कार्यालयमा निवेदन दिनु पर्यो भने कार्यालयमा निवेदन दिने भने कुन कार्यालय भने बुझ्नु पर्यो हामीले? नापी कार्यालय। कार्यालयमा निम्न डकुमेन्टको साथ निवेदन दिनुपर्दछ भन्नु पर्यो। ल, कार्यालयमा निम्न डकुमेन्टको साथ निवेदन दिनुपर्दछ। निवेदन। ल, अब निम्न डकुमेन्टहरू के के होला त? निवेदन चाहिँ कतिको ढाँचामा दिनु पर्यो अरे? अनुसूची कतिको ढाँचामा त? 17 को ढाँचामा है, 17 को ढाँचामा। अब यसमा के चाहिन्छ भन्दाखेरि चाहिँ नागरिकताको प्रमाणपत्र भयो, जध, जग्गाधनी पूर्जा भइहाल्यो। त्यस पछाडि अरू के होला? अनि त्यसरी मेन भनेको चाहिँ तिरो तिरेको रसिद, तिरो रसिद। यसको के हुनु पर्यो त? सबैको के हो त यो चाहिँ? प्रतिलिपि। प्रतिलिपि भनेको फोटोकपी चाहिँ के हुनु पर्यो त? बुझाउनु पर्यो।
ल, यति बुझाउनु पर्यो। यति बुझाइसके पछाडि अब सबैभन्दा पहिलो काम चाहिँ त्यो निवेदन दिइसक्यो कार्यालयमा, नापी कार्यालयमा भने पछाडि सबैभन्दा अब हामीले के गर्नु पर्यो त? अब तपाईँ हामीकोमा आइपुग्यो यो चाहिँ निवेदन, नापी कार्यालयमा आइपुग्यो, हक भोग र किसिममा एउटै छ कि छैन भनेर चाहिँ हामीले के गर्नु पर्यो? चेक गर्नु पर्यो। चेक गरिसकेपछि के गर्नु पर्यो त? ती कित्ताहरूको मोठ भिडाउनको लागि अथवा रोक्का छ कि छैन भनेर के गर्नु पर्यो त? मालपोत कार्यालयमा लेखी पठाउनु पर्यो। भनेको चाहिँ के गर्नु पर्यो अर्को स्टेपमा? मोठ भिडाउने भनेको के भनेको थियो अरे मैले तपाईँहरूलाई केसँग के भिडाउने कामलाई मोठ भिडाउने भनिन्छ भनेको थियौँ त हामीले। मालपोतमा रहेको श्रेष्ठसँग व्यक्तिसँग भएको पूर्जा भिडाउने काम हो, लाई के भन्छ? मोठ भिडाउने भन्छौँ। अब त्यो मोठ भिड्छ कि भिड्दैन, अर्को रोक्का छ कि छैन, के गर्ने त? रोक्का र मोठ भिडाउनको लागि के गर्ने त? मालपोत कार्यालय लेखी पठाउने। रोक्का र मोठ भिडाउन मालपोत कार्यालय लेखी पठाउने, मालपोत कार्यालय लेखी पठाउने, मालपोत कार्यालय लेखी पठाउने। ल, मालपोत कार्यालयमा के गर्नु पर्यो त? लेखी पठाउनु पर्यो। अब मालपोत कार्यालयबाट के न के त आउँछ नि होइन? मालपोत कार्यालयबाट आए पछाडि चाहिँ अब के काम हुन्छ होला त हाम्रो भन्दाखेरि अब हामीले के गर्नु पर्यो त? एउटै किसिम वा बिरुवामा चाहिँ नभएमा माथिल्लो किसिम र हालको बिरुवामा चाहिँ के गर्नु, कित्ता एकीकरण गर्नु के अरे गर्नको लागि चाहिँ के भयो त? मन्जुर भएमा के गर्ने होला त? अब कित्ता एकीकरण मैले गर्छु भन्यो भने चाहिँ अब हामीले के गर्नु पर्यो? राजस्व लिनु पर्यो। राजस्व चाहिँ कति लाग्छ होला त? राजस्व, अब राजस्व सङ्कलन गर्नु पर्यो। राजस्व सङ्कलन कति चाहिँ राजस्व लाग्छ होला ल भन्नुहोस् त? राजस्व कति लाग्छ होला त? प्रति कित्ता रु 50 लाग्ने भयो। र अब अहिले ठ्याक्कै हामीले पढ्न बाँकी लागिरहेको टपिक चाहिँ फिल्ड रेखाङ्कन बापत लाग्ने राजस्व, फिल्ड रेखाङ्कन, फिल्ड रिमार्केसनको बाबत लाग्ने के त? राजस्व बापत लाग्ने राजस्व। यति चाहिँ के गर्नु पर्यो त? राजस्व बुझाउनु पर्यो, दुईटा राजस्व बुझाउनु पर्यो। पर पार्सल 50 रुपियाँ र फिल्ड रेखाङ्कनको लागि लाग्ने के भयो त? राजस्व भयो। अब फिल्ड रेखाङ्कनको लागि चाहिँ लाग्ने राजस्व भनिसके पछाडि त फिल्ड रेखाङ्कन पनि गर्नुपर्ने रहेछ नि होइन र? अब के गर्नु पर्यो त? हामीले फिल्ड निरीक्षण गर्नु पर्यो। यति राजस्व लिइसकेपछि हाम्रो काम के भयो त? अब फिल्ड निरीक्षण के गर्नु पर्यो त? फिल्ड भेरिफिकेसन अथवा फिल्ड निरीक्षण, फिल्ड के गर्नु पर्यो त? फिल्ड निरीक्षण गर्नु पर्यो। अब फिल्ड निरीक्षण गरिसके पछाडि निर्णय चाहिँ कसले गर्ने होला? उपयुक्त देखिएमा नापी अधिकृतले के गर्ने त? आवश्यक निर्णय गर्ने, आवश्यक निर्णय गर्ने, निर्णय गर्ने भनेपछि के गर्नु पर्यो त? नापी अधिकृतले के गर्ने त? आवश्यक निर्णय गर्ने। अब ल जस्तै हेर्नुहोस् है त, मैले अलिकति यहीँ जोडिहालेँ। अब जस्तै तपाईँहरूले चाहिँ ल मैले एउटा यहाँ सिट बनाएँ, यस्तो सिट थियो, यो सिटमा चाहिँ के थियो भन्दाखेरि कित्ताहरू यसरी थियो। ल अब यस्तो नमिलेका कित्ताहरू थिए, व्यक्तिहरू आए, ल मैले चाहिँ अब कित्ता चाहिँ मिलाइदिनु पऱ्यो भने अनि निवेदन लिएँ, कित्ता एकीकरण गरिदिनु लाउनु भयो तपाईँले। ल यस्ता कित्ताहरू थिए। ल अब कित्ता सबैलाई एकीकरण गरिदिनु भयो भने अब यसमा चाहिँ अब जस्तै यो चाहिँ कित्ता नम्बर थियो होला, यसरी रहेछ। ल यो सबै कित्ताहरूलाई चाहिँ तपाईँले अब के गरिदिनु भयो सबैलाई मर्ज गरेर भन्दाखेरि चाहिँ नयाँ आएको कित्ता चाहिँ यस्तो भयो। ल एउटै कित्ता भयो, सबैलाई चाहिँ के गर्नुभयो त? एकमुष्ट यसरी चाहिँ एउटा कित्ता बनाइदिनु भयो, एउटा जग्गा धनीको रहेछ, एउटा कित्ता बनाइदिनु भयो भने ल हेर्नुहोस् है त, मैले पुरानो नक्सा भयो यो चाहिँ। ल यो चाहिँ जुन मैले कालोले देखाइरहेको छु यो चाहिँ पुरानो नक्सा, वर्ल्ड म्याप, यो चाहिँ वर्ल्ड म्याप पुरानो नक्सा हो, यो चाहिँ नयाँ नक्सा हो। जुन चाहिँ मैले रातोले देखाइरहेको छु यो भनेको चाहिँ न्यू म्याप हो। ल भने अब किता नम्बर कुन दिने त? 50 दिने कि 51 दिने कि 52 दिने, के गर्ने होला? र पुरानोलाई चाहिँ के गर्ने त? अब जस्तै नयाँलाई के गर्ने, पुरानोलाई के गर्ने?
नयाँलाई चाहिँ कित्ता नम्बर कति दिने, पुरानो कित्ताहरूलाई चाहिँ के गर्ने होला त भन्ने कुरा चाहिँ के गर्नु पर्यो त जान्नु पर्यो। जस्तै हेर्नुहोस् है त, अब पुराना कित्ताहरूलाई के गर्ने भन्दाखेरि मैले तपाईँहरूलाई एउटै व्यक्तिको भयो भने केले जनाउने भनेको थिएँ अरे, पुरानो चाहिँ बदर हुने भयो, तर नक्सामा चाहिँ हामीले किरमेट गर्न पाइएन, बदर भयो भने काट्न त पाइएन नि होइन र। अब काट्न पाइएन भने के गर्ने होला त? मैले तपाईँहरूलाई जस्तै हिजो मैले तपाईँहरूलाई एउटै व्यक्तिको घर र जग्गा सँगै छ भने के गर्ने भनेको थिएँ, हो एस इम्प्रेस जनाउने भनेको चाहिँ पुरानो चाहिँ नक्सामा जस्ट तपाईँहरूले यसरी एस इम्प्रेस जनाइदिने सबैमा, यसरी सबैमा के गरिदिने त यसरी चाहिँ एस इम्प्रेस जनाइदिने, यसरी सबैमा के गर्ने त एस इम्प्रेस जनाइदिनु पर्यो यसरी। ल यसरी के गर्नु पर्यो त एस इम्प्रेस जनाइदिनु पर्यो सबैमा। यो भनेको चाहिँ सबै एउटै कित्ता हो भनेर के गर्नु पर्यो त एस इम्प्रेस जनाइदिनु पर्यो। र नयाँ कित्ता नम्बर कायम गर्दाखेरि के गर्ने भन्दाखेरि प्लट रजिस्टरको अन्तिम नम्बर पछिको नम्बर के गर्ने त कायम गर्ने भनेको चाहिँ अब यो मैले 614 लेखेको रहेछ, यसरी नै गरेर तपाईँहरूको चाहिँ 900सम्म पुगेको रहेछ भने अब यसलाई कति दिनु पर्यो त नयाँ कित्ता नम्बर कति दिनु पर्यो त 900सम्म टुङ्गेको रहेछ भने चाहिँ 901 भनेर दिनु पर्यो। भनेको चाहिँ यसको चाहिँ अन्तिम कति रहेछ त, अन्तिम कित्ता भनेको चाहिँ 900 रहेछ भने यो सिटमा चाहिँ प्लट रजिस्टरमा भन्नु पर्यो अथवा सिटमा भन्नु पर्यो, 900 रहेछ भने यसको कति आउने भयो त अब 901 आउने भयो। भनेको चाहिँ अन्तिम कित्ता पछिको कित्ता के गर्ने त नयाँ कित्ता कायम गर्ने। अन्तिम कित्ता 900 रहेछ भने चाहिँ अब हामीले नयाँ कित्ता कति दिनु पर्यो त 901 दिनु पर्यो। भनेको चाहिँ यसरी के गर्नु पर्यो त जनाउनु पर्यो। मैले अहिलेसम्म के भने तपाईँहरूलाई फेरि एकीकरणको लागि पहिले एकीकरण भनेको के हो, त्यस पछाडि के गर्नु पर्यो, के हुनु पर्यो एकीकरणको लागि चाहिँ हक भोग र किसिम एउटै हुनु पर्यो। प्रक्रिया के हुन्छ भन्दा नापी कार्यालयमा के गर्नु निवेदन दिनु पर्यो अनुसूची 17 को ढाँचामा डकुमेन्ट सहित। अनि के गर्नु पर्यो मालपोत कार्यालयमा रोक्का अथवा चाहिँ रोक्का र के गर्नु पर्यो अरू मोठ भिडाउनका लागि चाहिँ मालपोत कार्यालय लेखी पठाउने, उताबाट सही छ भनेर आइसकेपछि के गर्नु पर्यो त राजस्व सङ्कलन गर्ने। राजस्व कति लिने भन्दाखेरि प्रति कित्ता रु 50 र फिल्ड रेखाङ्कन बाबत लाग्ने राजस्व लिनु पर्यो। त्यो राजस्व लिइसके पछाडि के गर्ने त अब फिल्ड निरीक्षण गरेर उपयुक्त देखिएमा नापे अधिकृतले निर्णय गर्ने। निर्णय गरिसके पछाडि हामीले चाहिँ प्र्याक्टिकली कसरी गर्ने भन्दाखेरि पुरानो कित्ताहरूलाई सबैलाई बदर गरेर के जनाउने त एस इम्प्रेस जनाउने र नयाँ कित्ता भनेको चाहिँ के गर्ने भन्दाखेरि प्लट रजिस्टरको अन्तिम कित्ता पछिको कित्ता के गर्ने त कायम गर्ने भन्नेसम्म चाहिँ हामी पुग्यौँ होइन। ल हेर्नुहोस् है त, मैले अघिको कुरा चाहिँ लास्टको कुरा हामीले जुन फिगर मात्रै बनायो मैले त्यसैलाई फेरि लेखेँ है त। भनेको पुराना कित्ताहरू बदर गरी नक्सामा यस इम्प्रेस जनाउने। नयाँ कित्ता कायम गर्दा, नयाँ कित्ता कायम गर्दा प्लट रजिस्टरको, मैले तपाईँहरूलाई प्लट रजिस्टर भने नक्सामा चाहिँ जस्तै त्यो नक्साबाट फाइल नक्सामा किन प्लट रजिस्टर भने भन्दाखेरि यदि फाइल नक्सामा कित्ता काट भएको रहेछ भने त्यो नक्सामा चाहिँ नहुन पनि सक्ने भयो नि त अन्तिम नम्बर होइन। त्यही भएर दुवै चाहिँ हेर्नुपर्ने हुन्छ। त्यही भएर मैले तपाईँलाई प्लट रजिस्टरमा त फाइल नक्सा बनेको भए पनि हुन्छ। त्यही भएर प्लट रजिस्टरको अन्तिम कित्ता पछिको कित्ता नम्बर कायम गर्ने। ल यहाँसम्म भयो। नयाँ कित्ता पनि आयो। नयाँ कित्ता आएपछि अब के गर्ने होला त? नयाँ कित्ता पनि आइसक्यो भने पछाडि के गर्नु पर्यो त अब श्रेष्ठता सुधारको लागि के गर्ने त मालपोत कार्यालय पठाउनु पर्यो। यति गरिसकेपछि नयाँ कित्ता त कायम गर्नु पर्यो, पुरानोलाई खारेज गर्नु पर्यो श्रेष्ठतामा भनेपछि श्रेष्ठता सुधारको लागि मालपोत कार्यालय लेखी पठाउने। यति भएपछि काम सकियो नि होइन र?
मालपोत कार्यालय के गर्नु पर्यो त? लेखी पठाउनु पर्यो। त्यति गरेपछि के भयो त? अब कित्ता एकिकरण भयो, काम सकियो। अब एउटा कन्डिसन तपाईँहरूलाई अलिकति मैले यहाँ जोडेँ, जस्तै ल हेर्नुहोस् है त, के भएको रहेछ भन्दाखेरि यो सबै चाहिँ 2500 को स्केलमा रहेछ, यो सबै चाहिँ 2500 को स्केल 1:2500 को स्केलमा रहेछ। यो किताबाट जस्तै एउटा मान्नुहोस् तपाईँले 50 नम्बर अथवा ल 55 नम्बर किताबाट एउटा फाइल नक्सा बनेको रहेछ। यसको चाहिँ फाइल नक्सा बनेर यसरी नयाँ किताहरू रहेछ र यसरी चारवटा किताहरू रहेछ। ल फाइल नक्सामा रहेछ 55 को चाहिँ, र यहाँ चाहिँ अब जस्तै मान्नु 615, 16, 616, 617, 618 गरेर फाइल नक्सा बनेको रहेछ। फाइल नक्सा भनेपछि पक्कै पनि 2500 भन्दा ठुलो हुन्छ भनेको यो चाहिँ 1:500 मा रहेछ। अब यो 55 नम्बर पनि त हाम्रो के हो, 615, 16, 17, 18 पनि त के भएको हो त? यो पनि त फाइल नक्सा के अरे अर्को चाहिँ कित्ता एकिकरण भएको भनेपछि अब स्केल कति राख्ने त? 2500 राख्ने कि 500 राख्ने होला त? मैले के भने भन्दाखेरि फरक माननापमा नक्साङ्कन भएका रहेछन् भने, फरक माननापमा नक्साङ्कन भएका रहेछन् भने कुन स्केल दिने होला? स्मल स्केल दिने कि लार्ज स्केल दिने होला त? दिएका मध्ये सबै के गर्ने त? सबैभन्दा लार्ज स्केल चाहिँ के गर्ने त? कायम गर्ने। भनेको चाहिँ जस्तै अब 500 बनेको छ भने अब यो बाँकी रहेको सबै स्केलको नयाँ पनि कतिको हुने भयो त? अब नयाँ पनि कतिको हुने भयो त? यो पनि अब 1:500 को हुने भयो सबै। फरक माननापमा भएमा, फरक माननापमा भएमा के गर्ने? सबैभन्दा ठुलो माननापमा कायम गर्ने। यो चाहिँ हामीले के को बारेमा पढायौँ त? कित्ता एकीकरणको बारेमा। ल 62मा अब के छ अरे? कित्ता खण्डीकरण। कित्ता खण्डीकरण भनेको चाहिँ के होला ल भन्नुहोस् त, के होला कित्ता खण्डीकरण भनेको? टुक्रा टुक्रा पर्ने काम के। यसलाई पार्सल म्युटेसन भनेर पनि कतै क्वेसन आएको थियो होइन एकचोटि। म्युटेसन भन्नाले के बुझिन्छ कित्ता नापीमा भनेर एकचोटि क्वेसन आएको थियो होइन, यही खण्डीकरणलाई बुझिन्छ कि। अब जग्गा विकासको लागि के गर्ने त? के गर्ने त? टुक्रा टुक्रा पार्ने। जस्तो तपाईँहरूले बुझ्ने भाषामा भन्यो भने प्लटिङ भन्छौँ नि होइन र, हामीले सबैजनाले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ, तर त्यो प्लटिङ चाहिँ के भन्दाखेरि मापदण्डमा रहेर भएको प्लटिङ। अब यसको लागि चाहिँ मैले कसरी गर्ने भनेर चाहिँ मैले तपाईँहरूले यसको प्रक्रियामा चाहिँ त्यस्तो धेरै छँदा पनि छैन। कित्ता खण्डीकरण भनेको चाहिँ कन्सेप्ट बुझ्नु पर्यो। के भन्नु पर्यो अरे? जग्गा विकासको लागि अथवा जनरली भन्दाखेरि चाहिँ घडेरी विकासको लागि गरिन्छ। कित्ता खण्डीकरण चाहिँ घडेरी विकासको लागि गरिन्छ। अब अर्को चक्लाबन्दी भनेको चाहिँ कृषिको लागि गरिन्छ हो। भनेको चाहिँ यसमा अब जग्गा विकासको लागि के गरियो त? अब बाटोलाई के गर्ने भयो त? नेपाल सरकारको नाममा कायम गरेर प्लट मिलान भयो। प्लट मिलान गरेर के गर्ने भयो त? तोकिएको मापदण्डको आधारमा भनेको छ हाम्रो निर्देशिकाले। तोकिएको मापदण्डमा भन्छ जस्तै त्यो चाहिँ नगर विकासले गरेको छ, नगर विकास ऐनले गर्ने भयो, अथवा चाहिँ प्रदेशले गरेको छ भने प्रदेशको ऐनले गर्ने भयो। भनेको चाहिँ तोकिएको नियममा रही भनेको छ। तोकिएको नियम भनेपछि हामीले केही भनिरहनु परेन। यसको बारेमा प्रक्रियागत रूपमा चाहिँ केही पनि छैन, जस्ट तोकिएको बमोजिम भनेको छ, अरू केही पनि छैन है त। फिल्ड डिमार्केसन भन्छ यसलाई चाहिँ, फिल्ड रेखाङ्कनलाई चाहिँ फिल्ड डिमार्केसन भन्छ अथवा ल्यान्ड डिमार्केसन अथवा फिल्ड डिमार्केसन भन्छ। यो भनेको के हो भन्दाखेरि अब तपाईँहरूले टर्म मात्रै अलिकति नौलो लागेको, काम चाहिँ तपाईँले देखिरहेको भोगिरहेको काम।